आज म हजुरहरूलाई एउटा रमाइलो कथा सुनाउन गइरहेको छु। र कथाको शीर्षक रहेको छ गोपीको टोपी। र यो कथा लेख्नु भएको छ शाश्वत पराजुली। र यो कथामा विभिन्न खालका थरी थरीका चित्रहरू रहेका छन् र चित्र बनाउनु भएको छ टेकवीर मुखिया। र यो चित्रमा के के होलान् र अनुमान गर्नुहोस्। हो, तपाईँले गरेको अनुमान मिल्छ कि मिल्दैन? म कथा पढ्दै गर्छु, हजुर सुन्नुहोस् है त। ल म अब कथा पढ्न गइरहेको छु। मेरो नाम हो गोपी, लगाउँछु म टोपी। काकालाई सुहाउने ढाका, राम्रो ढाका टोपी। बाबालाई मनपर्ने भादा गाउले टोपी। हजुरबालाई कान छोप्ने लाउने माकल टोपी। शिरामाथिको छाता जस्तो लाउरे दाइको टोपी। हेर हेर कमिर दाइको, करिम दाइको जाली जस्तो टोपी। सेवा गर्ने नर्स दिदीको सफा सेतो टोपी। गुरुलाई खुलेको छ रातो गोलो टोपी। भाइले लाए निधार छोप्ने कति राम्रो टोपी। होटेलको भान्से दाइको अग्लो गोलो टोपी। सरदाजीले लगाउने फेटा हो कि टोपी। लुगा बेच्ने सेठजीको मखी बुट्टे टोपी। कसले बुन्यो भिनाजुको निलो उनी टोपी। टाउको रक्षा गर्ने कराई जस्तो टोपी। बाबुलाई कानै छोप्ने न्यानो तुने टोपी। नाच्दै हिँड्ने सानी नानी लगाउँछ फुर्के टोपी। कहाँ पाउनु उहिलेको कालो बिर्के टोपी। हिमालका शेर्पा दाइको बुवादारी टोपी। गाई जात्रे साथीभाइको रङ्गी चङ्गी टोपी। मधेसका मामा लाउँछन् लाम्चो चुच्चे टोपी। लगाएर ढाका टोपी दङ्ग पर्यो गोपी। थरी थरीका हाम्रा नेपाली, थरी थरीका हाम्रा टोपी। धन्यवाद।